हेलो, नमस्ते, नमस्कार and welcome to my new video, new vlog है। अनि आज वन्डरफुल गुड मर्निङ छ क्या, किनभने पछाडि ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ तपाईँ sunlight, yes, that one, yes, sunlight आउँदैछ होइन। अनि फिनल्यान्डमा तपाईँ बिहान बिहान रनिङ गर्दाखेरि है, सुतेर उठेपछि सूर्यको लाइट पाउनु भनेको नि धेरै ठुलो कुरा हो क्या। किनभने यहाँ साथी हो, नेपालबाट आउँदाखेरि नि मेडिसिन बोकेर आउनुपर्छ है, सूर्यको लाइट जिउले पाउँदैन नि त, त्यतिखेर नि ट्याब्लेट मेडिसिन लिएर बोकेर आउनुपर्छ। त्यो ठाउँमा बिहान बिहान सुतेर उठेपछि तपाईँ सूर्यको लाइट पाउनुहुन्छ भने त्यो त यार अति हो क्या, वन्डरफुल गुड मर्निङ हुन्छ क्या त्यो। त्यो दिन चाहिँ गजबको दिन हुन्छ क्या। त्यो दिन तपाईँले बाहिर निस्किनु पर्ने हुन्छ, दौड्नु पर्ने हुन्छ होइन, वर्कआउट गर्नुपर्ने हुन्छ। अनि यसो होइन के अरे सोसियल मिडियाहरूमा तपाईँलाई मन जान्छ भने पिक्चर्सहरू अपलोड गर्नुहोस्, भिडियो बनाउनुहोस्, रिल बनाउनुहोस्। त्यो दिन भनेको गजबको दिन हुन्छ क्या। नभए फिनल्यान्डमा यस्तो होइन, तपाईँको बिहान बिहान सुतेर उठेपछि यस्तो सनलाइट पाउनु भनेको एकदमै गाह्रो हो नि, स्पेसली यो नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीतिर है। अनि के छ नेपालको हालखबर, बालेश्वरको हालखबर के छ, हर्क सम्बाङको हालखबर के छ? अनि हाम्रो यता बाहरूमध्ये कुनै बाहरू सकिए केले छँदैछन्, हेल्दी नै छन्, किडनी फेर्ने बेला आयो कि आएन? हाम्रो यहाँ चाहिँ बेहाल छ है सर। रियालिटी तपाईँहरूलाई भन्छु, रियल कुरा के छ भन्दाखेरि तपाईँहरूको कमन होइन, कमन क्वेसन्स हुन्छ, अहिले स्टुडेन्टहरूले पार्ट टाइम जब पाइरहेछ कि छैन दाइ, अनि फिनल्यान्डमा अहिले जब पाउन कतिको च्यालेन्जिङ छ, कतिको गाह्रो छ? रियालिटी सोध्नुहुन्छ भने, मनको कुरा सोध्नुहुन्छ, सत्यता सोध्नुहुन्छ भने होइन, च्यालेन्जिङ त छ यार, नहुने होइन, एकदम गाह्रो छ। र यो हाम्रो फिनल्यान्डको मात्रै होइन, सबै कन्ट्रीको सेम हाल छ है। जतिसुकै पनि युरोपियन कन्ट्रीहरू छन् सबैमा यस्तै छ, इभेन अस्ट्रेलिया, युएसए हरेक ठाउँमा यही छ। तर हाम्रो यो फिनल्यान्डमा एक्चुअली हल्का च्यालेन्जिङ भएको छ। रिजन भनेको के हो त्यसको one of the biggest reason भनेको होइन, अहिले हामीलाई थाहा छ युक्रेनको बारेमा, Ukraine and Russia all the things है, वार चलिरहेछ। त्यो वारले गर्दा के भएको छ भन्दाखेरि नि यहाँको जब मार्केटलाई युक्रेनीहरूले एकदमै बिगारेको छ क्या। किनकि होइन इन्टर्नली कुरा के भन्दाखेरि फिनल्यान्ड र स्विडेनहरू भनेको युक्रेनीको एक हिसाबले इन्टर्नली सपोर्टर हो क्या होइन। यिनीहरू भनेको रसियाको कम्पेयरमा कमजोर कन्ट्रीहरू हुन्, आफ्नै दुनियाँमा रमाउने होइन, आफ्नै दुनियाँमा खुसी हुने होइन, आफ्नो डेभलपमेन्ट खोज्ने होइन, यस्ता टाइपका यी कन्ट्रीहरू हुन्। र अहिले जहिलेदेखि युक्रेनले को वार सुरु भएको छ त्यसपछि के भयो भन्दाखेरि फिनल्यान्ड आए है, यहाँ आएर बसे है। र यो युक्रेनीहरूलाई होइन फिनल्यान्ड गभर्मेन्टले, स्विडेन गभर्मेन्टले यिनीहरूलाई सपोर्ट गर्यो, हुन्छ तिमीहरू आऊ यहाँ बस होइन, गभर्मेन्टले केही फन्ड दिइरहेछन्, त्यो फन्ड युज गरेर यिनीहरू यहाँ बसिरहेछन्। त्यस्तो मेरो फेसमा चाहिँ यो सन सूर्यको लाइट हो है, त्यही भएर तपाईँलाई कुनै बेला ब्राइटनेस बढी र कुनै बेला डार्कनेस जस्तो फिल भएको होला। यो सूर्यको लाइट हो, यो लाइट फेसमा पाउनु भनेको यी होइन त्यस्तो भएको छ। त्यही भएर यिनीहरूले भनेको हरेक काममा होइन, क्लिनिङदेखि लिएर हाउसकिपिङदेखि लिएर जुनसुकै काम होस् होइन, चाहे म्यानुफ्याक्चर कम्पनी होस्, कन्स्ट्रक्सनको कम्पनी होस्, हरेक ठाउँमा के होस् भन्दाखेरि युक्रेनीहरूलाई इम्पोर्टेन्ट दिएको छ। One of the biggest reason होइन, किनकि अब हामी एसियाको, नेपालको, इन्डिया, पाकिस्तानको छौँ र यिनीहरू पडोसी देशको छन् भने अफकोर्स पडोसी देशहरूलाई त सपोर्ट गरि नै हाल्छन्, एउटा कुरा। अर्को कुरा के छ भन्दाखेरि अरू कन्ट्रीहरूको भिसा रेसियो कम भएकोले फिनल्यान्डमा चाप बढेको छ इन्टरनेसनल स्टुडेन्टको। तेस्रो रिजन भनेको के छ, फिनल्यान्डले स्पाउस भिसा इजिली दिइरहेछ है, त्यो पनि one of the biggest reason हो। र चौथो कुरा भनेको हामीभित्रको गल्ती। तपाईँलाई थाहा छ होइन, हामी जतिखेर भिसा एप्लाई गर्छौँ हामीलाई फिनल्यान्डको गभर्मेन्टले के भन्छ, हामीलाई भन्छ कि ल तिमीहरू 1 इयर्सको लागि पुग्ने लिभिङ कोस्ट हामीलाई देखाऊ र त्यो लिएर जाऊ भनिरहेछन् है। हो, एक्चुअली यसको पछाडिको रिजन के हो भन्दाखेरि फिनल्यान्ड गभर्मेन्टले यो भनेको हो कि तपाईँहरू जब त्यहाँ जानुहुन्छ तपाईँहरूलाई टाइम लाग्छ होइन जब खोज्नलाई, डकुमेन्ट बनाउनलाई, अनि रियली यहाँको एकदम लङ प्रोसेस हुन्छ हरेक डकुमेन्ट बनाउँदाखेरि। अब तपाईँ आउनुहुन्छ, डिभिभी गर्नुहुन्छ है, त्यसपछि केला कार्डको लागि एप्लाई गर्नुहुन्छ, पुलिस कार्डको लागि एप्लाई गर्नुपर्छ, ब्याङ्क एकाउन्टको लागि एप्लाई गर्नुपर्छ, अनि all the things are so lengthy. यिनीहरू भनेको एकदमै लेन्दी चिजहरू हुन्। अनि यसले गर्दा के हो भन्दाखेरि तपाईँको 2 महिना 3 महिना यतिकै जान्छ क्या। त्यसपछि you will start the applying the job vacancy होइन। अब त्यसपछि तपाईँहरूले जबको लागि एप्लाई गर्नुहुन्छ। जबको एप्लाई गरिसकेपछि यहाँ के छ फेरि जम्मै अनलाइन सिस्टम छ। यो हाम्रो नेपालमा गएर होइन काम छ काम छ भन्ने यहाँ काम लाग्दैन, यथार्थी हो। कतिले भन्छन् जानुहोस्, तर तपाईँलाई म भन्छु गेटभन्दा भित्र तपाईँलाई छिर्नै दिँदैन फर्स्ट। त्यसपछि तपाईँ जब एप्लाई गर्न सुरु गर्नुहुन्छ। जब एप्लाई गर्न सुरु गरेपछि तिनीहरूले त्यसमा पनि टाइम लाउँछन् है, किनभने अब एउटा भ्याकेन्सी छ अनि एउटा भ्याकेन्सीको लागि नियरली तपाईँको धेरै नै क्यान्डिडेटहरू छन् क्या।
होइन? अब धेरै नै क्यान्डिडेट, अब यसमा सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि one of the biggest reason is तपाईँलाई यहाँको इङ्ग्लिस भनेको थर्ड प्रायोरिटी ल्याङ्ग्वेज हो है। सबभन्दा पहिले फिनिस, अनि स्विडिस, त्यसपछि इङ्ग्लिसको कुरा आउँछ। र यसमा के हुन्छ भन्दाखेरि हामी इङ्ग्लिस मजाले बोल्छौँ, तर हामीलाई फिनिस र स्विडिस आउँदैन, जसको रिजनले के हुन्छ भन्दाखेरि हामीलाई ल्याङ्ग्वेज एउटा ठुलो होइन, हामीलाई त्यहाँदेखि भ्याकेन्सीमाबाट रिजेक्ट गर्ने सबभन्दा ठुलो रिजन भनेको हाम्रो एउटा ल्याङ्ग्वेज बन्न पुग्छ क्या। यहाँ तपाईँलाई सेटल हुनु छ, लङ टाइमसम्म बस्नु छ भने तपाईँले यहाँको ल्याङ्ग्वेज सिक्नै पर्छ। यहाँको ल्याङ्ग्वेज जुनसुकै एप्लाई गर्नका लागि हेर्नु, जब सबभन्दा पहिले त जतिखेर यदि तपाईँ लाइक पब्लिक फिगर हुन्छ नि, जहाँ पब्लिकसँग हामी डिल गर्छौँ, चाहे त्यो फ्रन्ट डेस्कको काम होस् होइन, यिनीहरूमा के हुन्छ भन्दाखेरि तपाईँले फिनिस आउनै पर्छ क्या, प्रोफेसनल जबको लागि पनि आउनै पर्छ। ल्याङ्ग्वेज नचाहिने भनेको कहाँ भन्दाखेरि IT related वर्कहरू, जहाँ तपाईँ पब्लिकसँग डिल गर्नुहुन्न, त्यहाँ भनेको ल्याङ्ग्वेजले काम गर्छ। Sorry, I mean language नभए पनि काम गर्छ। तर तपाईँलाई यहाँ एउटा राम्रो प्रोफेसनल वर्क गर्नु छ होइन, यहाँ सेटल हुनु छ भने तपाईँले फिनिस आउनै पर्छ। त्योभन्दा सबभन्दा ठुलो च्यालेन्जिङ हो। र त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो नेपालीहरूमा के छ है, एउटा चिज हामी होइन, यो यथार्थ भन्छु तपाईँलाई, एक अर्कोको भरोसा गर्छन् क्या, मिन्स होइन, ए दाइ छ नि, भाइ छ नि, ए अङ्कल हुनुहुन्छ, रिलेटिभ हुनुहुन्छ, साथीको साथी छ, उसले रिफरेन्स गरिदिन्छ भन्ने कुरा हुन्छ क्या। र रिफरेन्स यहाँ धेरै काम लाग्ने चिज हो र नेपालीले नेपालीलाई रिफरेन्स गर्दैन, एक्ज्याक्टली म भन्छु है, गर्छन्, आफ्नो छ भने गर्छन्, तर त्यसमा त्यसको पनि गल्ती होइन क्या, त्यसले पाउनु पऱ्यो नि त, त्यसले काम गर्ने ठाउँको अनरले भन्नु पऱ्यो नि त, ल है यहाँ भ्याकेन्सी छ, केटा हो लिएर आऊ, कोही छन् राम्रो मान्छे छ भने लिएर आऊ भन्नु पऱ्यो नि त, त्यो भएपछि त आउँछ नि। र यतिकै यहाँको के छ भन्दाखेरि 6-7 मन्थ चिसो हुने हो, यस्तो स्नो हुने, त्यसपछि 3 देखि 4 मन्थ मात्रै हाम्रो जुन समर भन्ने चिज हुन्छ त्यो हुन्छ। र यो टाइममा म्याक्सिमम् रेस्टुरेन्टहरू डाउन नै हुन्छन् क्या, म्याक्सिमम् होटलहरू डाउन नै हुन्छन्, म्याक्सिमम् बिजनेसहरू डाउन नै हुन्छन्, जसले गर्दा भ्याकेन्सी पनि कम हुन्छ। सो अनि फेरि एउटा यथार्थ भनेको के हो भन्दाखेरि यहाँ जब नपाएर यत्तिकै नेपाल रिटर्न भएर जाने पनि सायद छैनन् होला, एकदमै रियर केस होला, तर आज न भोलि सबै सेटल हुन्छन् हो। त्यही भएर यदि तपाईँलाई फिनल्यान्डमा सेटल हुनुहुन्छ भने यहाँ धेरै पैसा कमाउँछु त्यहाँ गएर होइन, त्यो चाहिँ नसोच्नु, त्यसको लागि टाइम लाग्छ तपाईँहरूले होइन, सबैको लागि। मलाई पनि आएको नियरली अब वान मन्थभन्दा बढी भइसक्यो, तर म एप्लाई गरिरहेको छु, हार खाएको छैन, गर्दैछु, भ्याकेन्सी हेर्दैछु होइन, ल्याङ्ग्वेज सिक्दैछु है, के के डकुमेन्टहरू छ तिनीहरू बनाउँदैछु, त्यो गर्दैछु। र जुन तपाईँको लिभिङ कोस्ट हुन्छ नि 1 इयरको, त्यो चाहिँ बोकेर आउनुहोस् है, त्यो चाहिँ लिएर आउनुहोस् होइन, त्यो छोडेर नेपाल छोडेर आउने कुरामा पटक्कै नजानुहोस् है, त्यसमा जानै हुन्न क्या। किनभने यहाँ आएपछि यदि तपाईँसँग त्यो छैन भने नि तपाईँ केही पनि गर्न पाउनुहुन्न क्या। तपाईँको लाइफ स्मुथली जाओस् होइन, स्मुथली बितोस् भनेर सोच्दै हुनुहुन्छ भने यहाँ फिनल्यान्डमा आएपछि तपाईँलाई होइन मतलब स्ट्रेस नहोस् भनेर सोच्नुहुन्छ भने तपाईँ लिभिङ कोस्ट लिएर आउनुहोस्, एटलिस्ट धेरै नभए पनि 6-7 मन्थको लिएर आउनुहोस्, किनभने तपाईँले जब पाउन पाउँदा 6 मन्थ कटिसकेको हुन्छ। सो अब कन्क्लुजनमा जाउँ है। कन्क्लुजन भनेको के भन्दाखेरि सिरियसली फिनल्यान्डमा जब पाउन अहिले गाह्रो छ, जुनसुकै जब पाउन पनि गाह्रो छ होइन, एकदमै मिन्स कम्प्लिकेटेड छ अहिले होइन, यति छिटो पाउन सकिँदैन जबहरू, चाहे त्यो क्लिनिङको जब किन नहोस् होइन, एकदमै गाह्रो भएको छ। र नपाउने पनि होइन, आज न भोलि तपाईँ पाउनुहुन्छ, त्यसको लागि तपाईँले मिहिनेत गर्नुपर्ने हुन्छ। यहाँ धेरै पनि यहाँ केला भन्ने अफिस हुन्छ, टी भन्ने अफिस हुन्छ, तिनीहरूले तपाईँलाई हेल्प गर्छन्। तपाईँको स्पाउस छ भने त्यसले अनइम्प्लोइमेन्ट बेनिफिट पनि हुन्छ, पाउँछन् होइन। र म तपाईँलाई अनइम्प्लोइमेन्ट बेनिफिटको अर्को एउटा भिडियो लिएर आउँछु है, त्यो कसको लागि हो, किन दिन्छन् भन्ने कुरा छ होइन, त्यसको लागि मैले पनि एप्लाई गरेको छु, त्यो चिजहरू छ होइन। सो लिभिङ कोस्ट लिएर आउनुहोस्, जब सिचुएसन हल्का गाह्रै छ होइन। मैले हातमा ग्लोभ लगाएको छैन, अर्को हात ग्लोभ लगाएर त्यो एक्चुअली ग्लोभ लगाएर मोबाइल समात्न हल्का गाह्रो भइरहेछ, त्यही भएर है साथी, यो एक्चुअली मैले हातमा ग्लोभ लगाएको छु, त्यही भएर क्यामेरा समात्न हल्का गाह्रो भइरहेछ है, don't mind होइन। म तपाईँहरूलाई जुन कुरा सेयर गर्दैछु त्यसमाथि ध्यान दिनु होला। अनि त्यही भएर कम्प्लिकेटेड छ है, अनि तर जब नपाउने होइन, जब पाउनुहुन्छ। सो आउनुहोस् होइन, welcome छ, तर लिभिङ कोस्ट लिएर आउनुहोस्, 6 महिनाको खर्च लिएर आउनुहोस्, अनि जब एप्लाई गर्नुहोस्, सर्च गर्नुहोस्, साथी बनाउनुहोस्, नेटवर्क बनाउनुहोस् होइन। त्यसपछि नपाउने पनि होइन, बिस्तारै बिस्तारै सेटलमेन्ट पाउनुहुन्छ होइन।
यदि तपाईँलाई सेटल हुनु छ, लङ पिरियडको लागि हेरिदिनु छ भने फिनल्यान्ड is very good. होइन, तपाईँ म त्यहाँ गएपछि ए 2 वर्षमा होइन कार किन्छु, यो किन्छु, ऊ किन्छु, काठमाडौँमा घर बनाउँछु, जग्गा किन्छु, जग्गा किन्छु सोच्नुहुन्छ भने त्यसको लागि Finland is not perfect country मेरो हिसाबले है, मेरो हिसाबले। सो यही हो साथीहरू हो, यस्तै हो होइन। तर भन्छन् नि, सपना हेरेपछि त्यो पुरा आज न भोलि हुन्छ, तर त्यसको लागि मिहिनेत गर्नुपर्ने हुन्छ। सो आएपछि मिहिनेत गर्नुपर्ने हुन्छ, बिहान उठेर यस्तो आइसमा दौड्नुपर्ने हुन्छ हातमा ग्लोभ लगाएर है। त्यही हो। अनि यही हो। अब त्यसपछि अब तपाईँहरूलाई म अर्को होइन, डकुमेन्ट रिलेटेड पनि तपाईँहरूले कुरा गर्नुभएको छ। म तपाईँहरूलाई यस्तो हो क्या, कन्सल्टेन्सीहरूले एकदम कम्प्लिकेटेड गरेर राखेको हुन्छ क्या, किनकि तिनीहरूले कम्प्लिकेटेड गरेन भने तपाईँ कन्सल्टेन्सी पुग्नु नै हुन्न नि। सो एकदम स्मुथली छ क्या, यो फिनल्यान्डको प्रोसेस एकदम स्मुथली छ। अर्को भिडियो म लिएर आउँछु डकुमेन्ट रिलेटेड। हवस् त, have a nice day होइन। तपाईँको इच्छा, तपाईँको जुन सपना हेर्नु भएको छ त्यो पुरा होस्। अनि take care, have a nice day।